कुनै पनि दुर्व्यवहार अथवा हिंसाको सम्बन्धबाट निस्किएपछि आफूले आफूलाई कसरी हिल गर्ने, कसरी अगाडि बढ्ने भन्ने सिरिजमा यो चाहिँ दोस्रो एपिसोड होइन। यो हेर्नु भएको छैन भने पहिलामा जानु, गर्न हुने र गर्न नहुने कुराहरू है, यो चाहिँ दोस्रो हो। यसमा चाहिँ नि अब स्टेप बाई स्टेप चाहिँ के गर्नु हो, एउटा अर्को स्टेप चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सेल्फ डिस्कभरी र सेल्फ लभ प्रोसेस के, आफूले आफूलाई कसरी पत्ता लगाउने आफ्नो, अनि आफूले आफूलाई कसरी माया गर्न थाल्ने भन्ने कुरा होइन। यो चाहिँ नि सुरुमा त तपाईँले एक्सेप्ट गर्नु पर्यो कि छ नि, पहिला बुझ्नु पर्यो कि म पनि दुर्व्यवहार र हिंसाको सम्बन्धमा थिएँ भनेर पहिले तपाईँलाई एक्सेप्ट गर्नु पर्यो। त्यो कति समयमा चाहिँ तपाईँको एक्सेप्टै भइरहेको हुँदैन कि होइन, होइन होला होइन होला भनेर। अब तपाईँले आफूले आफूलाई चाहिँ नि पहिला तपाईँ जब त्यो बिचमा नै हुनुहुन्छ नि, कुनै सम्बन्ध हिंसा दुर्व्यवहार भएको सम्बन्धमा जसले पनि तपाईँलाई गाली गरेको छ, नराम्रो बनेको छ, पिट्ने गरेको छ अथवा धम्काउने गरेको छ, पिट्छु भनेर अथवा मारिदिन्छु भनेको छ, त्यस्तो कुराहरू भनेर त तपाईँले पहिला सुरुमा ए यस्तो त नराम्रो है, पैसाको कन्ट्रोल छैन, सबै कुरा हुन्छ नि, सबै त्यो मान्छेको कतिखेर के भन्छ कतिखेर के भन्छ होइन, जतिखेर तपाईँ डरै डरमा बाँच्नु भएको छ भने चाहिँ ए है म त यस्तोमा पो छु भनेर पहिला कति समयमा चाहिँ मान्छेलाई थाहा नै हुँदैन कि म यस्तो अब सम्बन्धमा छु भनेर होइन। थाहा भइसकेपछि आफूलाई एक्सेप्ट गर्ने त्यो सबभन्दा ठुलो कुरा हुन्छ कि त्यसमा त हारेको जस्तो महसुस हुन्छ क्या कति समयमा होइन। अनि अब त्यसमा चाहिँ डोमेस्टिक भायोलेन्स सेल्टरमा जाने है, त्यहाँबाट भाग्नु पऱ्यो कि त्यो सम्बन्धबाट। तपाईँलाई तपाईँको ज्यान जानुभन्दा अगाडि तपाईँ पहिला सुरुमा एकदम आँटेर भाग्नै पर्छ क्या होइन आफूलाई है। एकदमै डरलाग्दो हुन्छ। त्यही भएर तुरुन्तको तुरुन्तै आफ्नो सामानहरू पोको पारेर साथीभाइलाई बोलाएर अथवा कसरी हुन्छ उसले थाहा पायो भने तपाईँलाई जे पनि गरिदिन सक्छ है। त्यही भएर थाहा नपाउने हिसाबले। अनि एकदम गाह्रो फेज चाहिँ के हुन्छ भन्दाखेरि एकदम त्यसपछि तपाईँ कतै डोमेस्टिक भायोलेन्स सेल्टरमा जानुभयो, कतै जानुभयो भने चाहिँ नि सबभन्दा ठुलो सबभन्दा गाह्रो समय सुरु हुन्छ है। एकदम डर लाग्छ के, के हुन्छ कसो हुन्छ भनेर होइन, के हुन्छ त अब अर्कोचोटि है, अब म एक्लै गर्न सक्छु कि सक्दिनँ होला, म फर्केरै जानुपर्ने हुनसक्छ होला, म एकचोटि फेरि माफी दिएर अगाडि जान्छु, कतिचोटि माफी दिइसक्नु भएको छ नि त होइन, मनमा आउँछ कि फेरि म जाउँ, ओहो लिइराखौँ कि भनेर है, पहिलाको जस्तै फेरि जीवनमा जानको लागि पहिलाको कुन चाहिँ तपाईँको नर्मल जीवन, कति वर्षदेखि तपाईँ त्यो सम्बन्धमा हुनुहुन्छ तपाईँलाई थाहा नै हुँदैन कि सामान्य जीवन कस्तो भन्ने थाहा हुँदैन। ल जुन भइरहेछ पिटपाट हुने, गाली खाने, यताउता डरै डरमा बाँच्ने, सामान्य जस्तो भइरहेको हुन्छ है, पहिलाको जस्तैमा जाउँ कि भनेर है। अब कतैबाट चाहिँ नि लुकेर बस्ने कि कोही आएर केही गरिहाल्छ कि मलाई मारिदिइहाल्छ कि अथवा हुन्छ नि कहिलेसम्म लुकेर बस्ने भन्ने कुराहरू पनि आउँछ है। अब थाहा नै हुँदैन नि त के हुन्छ कि, एकदम डर लाग्ने हुन्छ। अनि त्यतिखेर चाहिँ नि सकभर आफूले आफूलाई एजुकेट गराउनु, विभिन्न खालको व्यक्तित्वहरू कस्ता हुँदो रहेछन्, कस्तो खालको पर्सनालिटीहरू हुन्छ, हुन्छ नि, कस्तो केसम्म गर्न सक्दो रहेछ भनेर है। अनि तपाईँले त्यसपछि थाहा पाउन थाल्नुहुन्छ कि ए ए ए हुन्छ क्या त्यतिखेर होइन। आफ्नो अरू मान्छेको अनुभवहरू सुन्नु, अरू मान्छेले यस्तो खालको आफूले पनि आफूलाई दोष दिइन्छ क्या, त्यसपछि थाहा पाउनुहुन्छ कि ए मलाई त यस्तोमा त फसाएको पो रहेछ, यस्तो खालको सम्बन्धमा रहनको लागि जानको लागि पहिला सबै राम्रो छ वा वा भनेर बिस्तारैमा त त्यो यस्तो माया जाल बुनेर यस्तो चक्रव्यूहमा फसाइदिएको रहेछ होइन, त्यो माकुराले जाल बुनेको जस्तै गरेर जुनेर भन्ने कुरा थाहा पाउनुहुन्छ क्या होइन। अब अर्को चाहिँ नि साथीभाइ, अब पहिला त एक्सेप्ट गर्नु पर्यो, थाहा पाउनु निक्लिनु पर्यो, थाहा पाउनु पर्यो, सिक्नु पर्यो यस्तो कुराहरूको होइन। अर्को चाहिँ अब साथीभाइ अरू प्रोफेसनल हेल्पहरू के हुन्छ त्यो चाहिँ नि साथीभाइहरूसँग फ्यामिलीसँग चाहिँ कुरा गर्नु पऱ्यो। आफ्नै फ्यामिलीले पनि कहिलेकाहीँ सपोर्ट गर्दैन, कहाँ गइहाल्न यो त गर्न त्यो गर्न भन्यो भने कम्प्लिटली ब्लक गरेर बरु प्रोफेसनल तपाईँ डोमेस्टिक भायोलेन्स सेन्टरमा जानुभयो त्यहीँ थेरापिस्ट हुन्छ, त्यहीँ कुरा गर्ने, अरू जसले तपाईँलाई हेल्प गर्न सक्छ उनीहरूको लागि मिलाउनतिर भन्दा पनि तपाईँलाई अहिले त बढी बलियो बनेर अगाडि बढ्नको लागि हो नि त, मिल्ने नमिल्ने त पछि छ, त पहिला त तपाईँले आफूलाई नै गुमाइसक्नु भएको छ, तपाईँलाई आफूलाई पाउनु जरुरी हुन्छ क्या अहिले चाहिँ होइन। अनि आफ्नो साथीभाइहरू पहिलाकोसँग चाहिँ नि होइन गाह्रो हुन्छ क्या है, गाह्रो हुन्छ आफूलाई। आफ्नो साथीभाइ सपोर्ट सिस्टमसँग चाहिँ कुरा गरिराख्ने होइन। अनि के कुरा गर्ने के कुरा नगर्ने भन्ने कुरा तुरुन्तको तुरुन्तै एक्ट पनि नगर्ने, सोचेर होइन, एकदमै विचार गरेर केही कुरा गर्न मन लाग्यो भने नगरिहाल्ने के, बरु एक रात सुत्ने त्यो डिसिसनमा, अनि त्यसपछि भोलि गर्ने भनेर होइन। अनि आफ्नो साथीभाइ परिवारसँग पनि कुरा गर्ने, म एकदम मेन्टली विक छु, मलाई एकदमै गाह्रो भइरहेको छ होइन। अनि कति समयमा चाहिँ विड्रल हुन्छ क्या, त्यो गाली नखाएको उ नगरेको त्यो बानी परिसकेको हुन्छ नि होइन। अनि आफूलाई चाहिँ नि कुनै रक्सी खाएपछि रक्सी छोड्दाखेरि जस्तो रक्सीको तलतल हुन्छ नि त्यस्तै नै हुन्छ कि, यसमा तलतल पनि हुन्छ, विड्रल पनि सिम्टमहरू पनि हुन्छ होइन। तर त्यो बेलामा आफूलाई शान्त राख्ने, आफूलाई म वर्तमानमै छु भनेर, अनि धेरै कुरा चाहिँ नि चिन्ता नगर्ने है। अब एकदम राम्रो सुन्दर यात्रा छ, त्यो बिस्तारै सुरु हुन्छ यो पछि भनेर आफूले आफूलाई सम्झाउने गरी गरी है। अनि त्यसपछि कानुनी रूपमा पनि हेल्प लिने। अब डोमेस्टिक भाइलेन्स सेल्टरमा जानुभयो भने त्यो उनीहरूले चाहिँ कानुनी रूपमा पनि सहयोग गरिदिन्छन् क्या, होइन? उनीहरूकै लिगल हेल्पहरू हुन्छ। तपाईँलाई त बाँच्नुसँग मतलब छ नि, कुनै पनि नराम्रो हिंसा दुर्व्यवहार भएको सम्बन्धबाट निस्किँदाखेरि है। अनि डिभोर्स लयर चाहिन्छ भने पनि उनीहरूलाई सोध्ने, अनि प्रोसेस स्टार्ट गर्ने। अब तपाईँहरूसँग कति पैसा छ छैन सित्तैमा गरिदिनु पनि हुन्छ, उनीहरूले प्रोभाइड गरिदिनु पनि हुन्छ, तपाईँको इन्कम अनुसार सबै कुराले फरक पर्छ क्या, होइन? अनि त्यसपछि गएर तपाईँलाई कुटपिट गरेको छ भने पुलिस रिपोर्ट त गरिसक्नु भएको हुन्छ। त्यसपछि रिस्ट्रेनिङ अर्डर लिने भन्ने हुन्छ कि अमेरिकाको केसमा, विदेशको केसमा चाहिँ नि त्यो मान्छे तपाईँको वरिपरि आउन नपाउने खालको है। अनि तपाईँलाई चाहिँ अलिकति भए पनि आधार हुन्छ, ऊ अगाडि आयो भने पुलिसले समाते, तपाईँले खबर गर्नुभयो भने पुलिसले समातेर जेलमा हालिदिन्छ कि उसलाई। उसलाई पनि थाहा हुन्छ कि तपाईँको कुटपिट भएको ठाउँ छ भने चाहिँ नि त्यो मान्छे सकभर नआएकै राम्रो, होइन? अनि त्यो आफूले आफूलाई एकदमै डर बनाएर ल ठिकै छ भनेर, होइन, केही भयो भने म पुलिसलाई फोन गरिहाल्छु, केही भयो भने भनेर एउटा चाहिँ नि आफूले आफूलाई ढाडस दिने, होइन? केही पऱ्यो भने गरी पनि हाल्छन् उनीहरूले है। अनि यो बेलामा चाहिँ सेल्टरबाट निस्केर आफ्नो अब रिस्ट्रेनिङहरू सबै थोक लिइसकेपछि चाहिँ आफ्नो नर्मल लाइफतिर जानको लागि चाहिँ सुरुवात गर्ने। अब काम छ भने काममा फर्किने बिस्तारै, तर काममा पनि सबैतिर भन्नु पऱ्यो, होइन, यस्तो यस्तो छ, यो रिस्ट्रेनिङ अर्डर छ, यो मान्छे यता आयो भने यो गऱ्यो भने उनीहरूले पनि खबर गर्छन्, होइन? अनि त्यसपछि चाहिँ नि अब आफ्नो नर्मल रुटिनमा फर्किँदाखेरि आफ्नो खानपिनमा त एकदमै अब स्ट्रेस भएको बेलामा अथवा त्यस्तो खालको हिंसा दुर्व्यवहार भएको बेलामा त आफूले खाना राम्रो खाइया हुँदैन, राम्रोसँग छ नि, आफ्नो शारीरिक रूपमा ख्याल पनि गरे हुँदैन, त्यो चाहिँ नि गर्न थाल्ने है। अनि आफूले आफूलाई इमोसनली मेन्टली स्ट्रङ बनाउँदै जाने, अनि काम गर्न थाल्ने, अनि अब काममा फर्केपछि कोवर्करहरूलाई पनि भन्ने, होइन? अनि जतिखेर पनि एक्लै हुँदाखेरि त्यही मात्र मनमा आइरहेको हुन्छ कि यो किन गर्यो होला, किन गर्यो होला, किन भयो होला, किन भयो होला, यो कुराहरू चाहिँ काम गरेर आफूले आफूलाई डिस्ट्र्याक्ट गर्ने। तर आफूले सबै कुरा चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ नि वरिपरिको मान्छेलाई नभन्ने, सबै कुरा ट्रमा डम्प नगर्ने, प्रोफेसनल हेल्प लिने, होइन? किनकि सबैलाई त्यही कुराहरू चाहिँ हुन्छ भन्ने पनि होइन। साथीभाइलाई फोन गर्दा पनि त्यही मात्र कुरा गर्न नगर्ने, अथवा अरू कुरा गरौँ भन्ने, अथवा म्युजिक सुन्ने, पडकास्ट सुन्ने, किताब पढ्ने, होइन? अनि त्यसपछि फिजिकल एक्सर्साइज त गर्नु परिहाल्यो है, शारीरिक व्यायाम, अनि मेडिटेसन छ नि 10 देखि 20 मिनट चाहिँ नि सुनेर अब भन्छ नि लामो सास लिनु, अनि खुट्टाको औँला खुम्च्याउनु, छोड्नु, लामो सास लिनु, अनि घुँडा सबैतिरको भनेर गाइडेड मेडिटेसन क्या, अथवा कतै भएको इमेजिन गर्नु भन्ने कुराहरू कतिवटा छ क्या। एक्लै गर्न थाल्नुभयो भने चाहिँ मन फेरि त्यतै त्यतै जान्छ कि कसैले बोलिरहेछ अनि त्यही अनुसारले गर्ने हुन्छ नि, डिरेक्सन दिएको त्यही अनुसारले गऱ्यो भने चाहिँ सहिलो हुन्छ, होइन? अनि त्यसपछि आफूलाई सकभर म वर्तमानमै छु भनेर ग्राउन्डेड गरिराख्ने कि जे कुरा पनि। अनि दिनदिनै लेख्न थाल्नुभयो भने चाहिँ दिनदिनै लेख्नु एकदम जरुरी के हुन्छ भन्दाखेरि दिनको तपाईँले के गरिरहनु भएको छ दिनभरि त्यो ध्यान दिएर गर्नुहुन्छ कि प्रेजेन्ट के फुल्ली प्रेजेन्ट भएर गर्नुहुन्छ कि, होइन? त्यो कुराहरू गर्ने भयो। अनि ग्रेटिट्युड र ग्रेटफुलनेस भनेको कृतज्ञ, के के कुराको लागि कृतज्ञ हुनुहुन्छ, के के कुरा तपाईँले गर्न सक्नुहुन्छ, के के कुरा गर्न मिल्छ भन्ने कुराहरू चाहिँ तपाईँले लेख्दै जाने के। अरू को को मान्छेप्रति तपाईँ ग्रेटफुल हुनुहुन्छ, तपाईँको अब आफूले सोच्न सक्नुहुन्छ जागिर छ, घर छ, अथवा हुन्छ नि परिवार छ, कोही सपोर्ट गर्ने साथीभाइ अथवा अरू मान्छे प्रोफेसनल हेल्प छ, त्यसको लागि म ग्रेटफुल छु भन्ने कुरा। हामीसँग भएको कुराहरू हामी ग्रेटफुल हुँदैनौँ क्या कति कुरामा। अनि अब त्यो लेख्न थाल्नुभयो भने अनि एभ्री नेगेटिभ इमोसन केही मनमा आयो भने चाहिँ लेख्न थाल्ने नोटबुकमा के। त्यो भएपछि तपाईँले अहिलेसम्म इमोसनल पार्ट अफ ब्रेन एमेग्डेलाले मात्र काम गरिरहेको हुन्छ, त्यसपछि प्रिफ्रन्टल कर्टेक्स आफूले लेख्दाखेरि पनि आफूले आफूलाई च्यालेन्ज गरिन्छ, ए यो मैले सोचेको ठिक होइन रहेछ, ए यस्तो रहेछ त्यस्तो रहेछ भनेर आफूलाई अगाडि बढाउनको लागि हेल्प हुन्छ है। अनि थेरापिस्टलाई पनि गएर आफूले लेखेको कुराहरू के के कुरा प्रोसेस गर्नुहुन्छ आफूमा, ठक्क यो कुरा गर्छु, यो कुरा गर्छु, यो कुरा गर्छु भनेर जाने एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्नुभन्दा पनि म यो अब यो चाहिँ नि म कसरी अगाडि बढ्ने, यस्तो अवस्था आयो भने म के गर्ने, अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ कुरा गर्न जरुरी हुन्छ, होइन? अनि अर्को चाहिँ सेल्फ रिफ्लेक्सन, आफ्नो आत्मा आफैलाई कस्तो खालकोमा छु, कहाँ छु, अनि आफ्नो कमी कमजोरीहरू छ, बच्चा बेलामा भएको कुनै खालको दुर्व्यवहार हिंसाहरू छ कि होइन, कस्तो खालको पर्सनालिटी आफ्नै छ, आफूले त्यो अरूलाई रेस्क्यु गर्ने खालको के कुराले कस्तो अर्को मान्छेहरूलाई तान्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि आफ्नो के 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 नराम्रो बानीले गर्दाखेरि अरू मान्छेले त्यस्तो गरिराख्यो भन्ने कुराहरू चाहिँ पत्ता लगाउनु जरुरी हुन्छ, किनकि त्यो कुरा नदोहोरियोस् भनेर, होइन? अनि थेरापीकोमा अब जाँदाखेरि चाहिँ के के कुरा गर्ने भन्ने कुराहरू पनि आउँछ क्या है। पहिला थेरापीमा जाँदाखेरि तपाईँ कतिको तयार हुन्छ, पहिला त सेफ्टी नै इम्पोर्टेन्ट हुन्छ। कति समयमा चाहिँ बरु म सास रोकिदिन्छु अनि गयो भने केही मतलब हुँदैन, किन यस्तो दुःख पाइराख्नु, उसले भनेकै थियो म यस्तो नराम्रो मान्छे, त्यो नराम्रो मान्छे, त मरेकै ठिक छ भने जस्तो कति गालीहरू गलौजहरू गरे हुन्छ नि त, मर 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 भने जस्तो खालको आइरहेको हुन्छ नि। भनेपछि अब उसले पनि त्यही चाहेछ, म पनि गइदिन्छु भने जस्तो खालको भइरहेको हुन्छ कि तपाईँलाई विड्रल भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, गिल्टी भइरहेको हुन्छ होइन, कति कुराहरूले। अब यसमा चाहिँ प्रोसेसिङ गर्दाखेरि चाहिँ नि आफ्नो पहिलाको थेरापीमा जाँदाखेरि चाहिँ पहिलाको कुराहरू चाहिँ फेरि सोच्ने, त्यही कुरा फेरि अनुभव गर्ने, त्यही कुराहरू भइरहेको हुन्छ क्या होइन। सबै कुराहरू के अब त्यसमा एन्जाइटी पनि हुन्छ, मनातिने, निराशा हुने, रिस उठ्ने एकदमै होइन, क्रोध, अनि रुने, आफूलाई दिक्क लाग्ने, केही पनि नभए जस्तो हुने, निन्द्रा नलाग्ने, एकदम छटपटी हुने, अनि आफ्नै परिवारसँग झैझगडा आउने होइन, आफ्नो लागि आफूलाई जसले त्यस्तो हिंसा गर्छ त्यसलाई गएर म सिद्ध्याइदिन्छु भन्ने खालको सम्म आउने, त्यस्तोहरू हुनसक्छ कि होइन। अनि यो चाहिँ नि यस्तो यस्तो हुन्छ भनेर अब यो चाहिँ नि कस्तो हुन्छ भने कसैलाई चाहिँ लामो समयसम्म आउँछ, कसैलाई चाहिँ केही समय आउँछ अनि जान्छ कि होइन। तपाईँ यो डिनालमा पनि हुनुहुन्छ कि कति कुराहरू के अब होइन होला होइन होला भनेको जस्तो एक्सेप्ट गर्न गाह्रो हुन्छ। जति छिटो एक्सेप्ट गर्यो नि यस्तो खालकोमा थिएँ, मलाई मान्छेहरूले यस्तो गरेको थियो भनेर एक्सेप्ट गर्नुभयो, त्यति सजिलो हुन्छ कि अगाडि बढ्नको लागि होइन। अनि अब समय सँगसँगै अगाडि बढ्दै गएपछि बिस्तारै यो पनि निको हुँदै जान्छ है। अनि आफ्नो परिवारहरूलाई जसले तपाईँलाई माया गर्छ, विश्वास गर्छ, उनीहरूलाई मात्र भन्ने क्या। अनि आफ्नो परिवारले गरेको माया उनीहरूले कठै बिचरा भन्यो भने चाहिँ कति समयमा चाहिँ मलाई हेला गरेर भन्यो, होच्याएर भन्यो भने जस्तो, त्योभन्दा पनि उनीहरूले माया गरेर नै भनेका हुन्छन्, उनीहरूले सद्भावै राखेका हुन्छन् भने त्यो एक्सेप्ट गर्न, हेल्पलाई कसैले दिँदाखेरि एक्सेप्ट गर्नु पनि एकदमै जरुरी हुन्छ क्या। त्यो पनि तपाईँले गर्नु सक्नु भएको छ कि छैन भन्ने कुरा हुन्छ कि होइन। अनि अब के कुराले तपाईँलाई भगवान्को प्रार्थना गर्दाखेरि सहिलो हुन्छ, कति समयमा चाहिँ अब भागवत गीता पढ्छन् कसैले कसैले आफ्नो स्पिरिचुअली जे धर्ममा तपाईँ विश्वास गर्नुहुन्छ, अब मानवतामा त्यो गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको अरू साथीभाइ छ नि, तपाईँ र तपाईँको लाई हिंसा गरेको मान्छेहरू उस्तै उस्तै के परिवार अथवा साथीभाइ एउटा एउटै हुन्छ नि त, तिनीहरूसँग गएर कुरा गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ उसैले चाहिँ नै राम्रो हो, तिमीले नै गल्ती हो भनेको जस्तो गर्न सक्छन्। त्यस्तो हो भने बित्तिकै उनीहरूलाई ब्लक गर्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ आफ्नो जीवनमा केही पनि ठाउँै नदिने, त्यो चाहिँ एकदम कम्प्लिटली ब्लक गर्नुपर्छ है। जो मान्छेले तपाईँलाई सेफ फिल गर्दैन, जो मान्छेले झडङ्ग गराउँछ, ए त्यो यस्तो त उस्तो अथवा उसको के छ नि कसो छ भने, अह तपाईँ कहिले पनि त्यो जबसम्म तपाईँ रेडी हुनुहुन्न नि केही फरक पर्दैन भनेर त्यो कुरालाई अगाडि भने तापनि पछिसम्म मनमा लिइराख्नुहुन्छ भने चाहिँ त्यो मान्छेहरू तपाईँको जीवनमा भएर नभएर केही अर्थ छैन भनेर ब्लक गरिदिने है। अब आफ्नो हरेक विकनेस र सेल्फ रिफ्लेक्सन गर्ने कि आफ्नो के कुरामा तपाईँले सुधार गर्नुपर्ने छ भने तिनीहरूको किताबहरू पढ्न थाल्ने अथवा हुन्छ नि आफ्नो सबै कुराहरूमा चाहिँ नि आफ्नोलाई आफूले जे गरिरहेको छु म चाहिँ नि एकदम गर्व गर्छु भनेर सबभन्दा आफ्नो मिल्ने साथी बनेर अगाडि बढ्ने होइन। अनि अर्को चाहिँ सेल्फ लभ र कम्प्यासन भन्ने छ कि अर्को चाहिँ आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई एकदम कम्प्यासनेटली होइन सद्भाव राखेर मैले मेरो जे भयो मेरो फल्टले गर्दाखेरि भएको होइन, मैले कसैलाई माया गरेँ त्यो माया गर्नु नै त्यो भयो, नराम्रो मान्छे रहेछ, नराम्रो नियत भएको मान्छे रहेछ, त्यही भएर भएको हो। कति समयमा चाहिँ हामीले आफैले गर्दा म नै कमजोरी भएर हो भनेर खालको दोष दिएर आफूलाई नै भनिन्छ, त्यस्तो होइन भनेर सम्झिने है। अनि त्यो मै बसिरहेको भए त म अझै ट्र्याप भएर बसिरहेको थिएँ, तर अब अगाडि बढ्छु भनेर है। अनि अर्को नयाँ मान्छेलाई चाहिँ नि समात्नको अथवा रेस्क्यु गर्नतिर जाने भनेको जस्तो पनि हुन्छ क्या मन, तर त्यस्तो बेलामा चाहिँ सकभर होइन म आफ्नोमा काम गर्छु भनेर बस्ने है। अनि आफूले आफूलाई पनि कस्तो विकनेस हुन्छ भने धेरैको अरूलाई रेस्क्यु गर्छु, यसले माया नपाएर मैले यस्तो रहेछ, यसको यस्तो बिचरा कठै, यस्तो बाल्यकाल भएर यो रहेछ त्यो रहेछ भनेर तपाईँले माया गरेर गर्नुहुन्छ नि, त्यो नै त्यहाँ चाहिँ बाउन्ड्री सेट गर्न नसकेर हो कि मेरो प्रायोरिटी चाहिँ हो। कोही मान्छेलाई माया गर्ने पार्टनरसिपमा आउने भनेको त उसले पनि त 100% दिनु पऱ्यो नि। तपाईँले त्यहाँ बसेर उसको थेरापिस्ट बन्ने, उसलाई रेस्क्यु गर्ने, उसलाई मात्र माया, उसको आमा बन्ने, उसको दिदी बन्ने, बहिनी बन्ने भन्ने होइन नि त। ऊ त एउटा त्यो रोल प्ले गरेको छैन भने ऊ रेडी छैन भनेर सोच्नु है। तिमीले थाहा पनि पाउँदैन, आहा के अरे कसैलाई कस्तो कति गाह्रो भएर रहेछ भन्नुभयो भने त्यो मान्छे चाहिँ म्यानिपुलेटर हो, त्यो साथसाथ चाहिँ सकभर म रेस्क्यु गर्दिनँ भनेर टाढै बस्ने भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो है। अनि आफूलाई पनि एजुकेट गराउनु कि कसरी मान्छेले म्यानिपुलेट गर्छन् भनेर है। त्यति कतिवटा भिडियो छ कि युट्युबमा, मान्छेले के के भनेर मान्छेलाई कठै बिचरा कठै यस्तो रहेछ भनेर जस्तो भनेको नि त तपाईँलाई बिस्तारै तपाईँको मनमा चाहिँ नि भरङ भरङ पारेर त्यहाँबाट फाइदा उठाउन खोज्ने मान्छेहरू त्यो आफ्नै परिवार, आफ्नै नातेदार, आफ्नै साथीभाइहरू हुन सक्छन् कि होइन। अनि आफ्नो भविष्यमा गर्ने कुनै भविष्यको प्लान के छ, फ्युचर गोल के छ, के छ करियर, त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्ने, लेख्न थाल्ने अगाडि बढ्नको लागि। अब कसरी अगाडि बढ्ने त भन्ने कुरा होइन। अब जे भयो त्यो भयो, त्यसैले गर्दाखेरि मेरो जीवन अन्त आउनु बाँकी रहेको जीवनमा त्यसले कन्ट्रोल गर्न दिन्न भनेर अगाडि बढ्ने है। अनि आफूले आफूलाई चाहिँ नि प्रायोरिटाइज गर्ने क्या, प्राथमिकतामा राख्ने होइन। अहिलेसम्म तपाईँले आफूलाई मलाई यो मनपर्छ, मलाई यो गर्न मन लाग्छ भन्यो भने चाहिँ नि त्यो स्वार्थी हो भनेको जस्तो दिमागमा छ नि त, त्यो कुरालाई हटाउनु पऱ्यो होइन। आफूलाई नै प्रायोरिटाइजमा राखेर अगाडि बढाउनु पऱ्यो। अनि नयाँ नयाँ कुराहरू, हबिजहरू गर्नु पऱ्यो। अर्को चाहिँ नि अब पेन्टिङ गर्नुहुन्छ कि हिँड्न जानुहुन्छ कि किताब सुन्नुहुन्छ कि होइन, जे गर्नुहुन्छ आफूलाई नयाँ नयाँ, अरूलाई हेल्प गर्नुहुन्छ कि बच्चाहरूलाई मेन्टर गरिदिनुहुन्छ कि, त्यो कुराहरू भयो होइन। अर्को चाहिँ नि अब सेल्फ एफर्मेसन है। अब ऐनामा सधैँ हेर्ने न, आफूले आफूलाई माया गर्छु, म आफ्नो सबै कुरालाई चाहिँ माया गर्छु, आफ्नो ख्याल राख्छु शारीरिक रूपमा, मानसिक रूपमा भनेर होइन। आफूलाई चिटिक्क पारेर होइन, आफूलाई कन्फिडेन्ट फिल गर्नको लागि हाँसो लिएर हिँड्ने होइन। एभ्री डे चाहिँ नि आफूले आफूलाई केही न केही कुरामा ए आज मैले यो गरेँ, हिजो मैले आज यो गर्छु भनेर आफूलाई आफूलाई मोटिभेट गर्नको लागि अगाडि बढ्नु होइन। साथीभाइहरू सबैजनालाई म तिनीहरूलाई माया गर्छु, सबैलाई सपोर्ट गर्छु भनेर make sure you tell them होइन, रेगुलरली आफ्नो बाबाआमादेखि लिएर, किनकि तपाईँको सम्बन्धहरू सबै बिग्रिसकेको हुन्छ क्या। तपाईँ दुर्व्यवहार भएको सम्बन्धमा हुनुहुन्छ भने तपाईँका सबै आफन्तीहरू पनि टाढा भइसकेका हुन्छन्। यदि तपाईँले छोड्नुभयो भने नि उनीहरूलाई चाहिँ तैँले गर्दा नै हो भनेर उल्टो दोष लगाएर तपाईँलाई झन् पहिलाकै रूपमा चाहिँ अथवा म्यानिपुलेट गर्नु सजिलो हुन्छ नि त। सबैको इन्टेन्सन एउटै हुँदैन होइन। अनि त्यसपछि आफूलाई चाहिँ नि माफ दिनु, कुनै गल्ती गर्नु स्वाभाविक हो, केही फरक पर्दैन भनेर कुनै पनि it's okay to make mistake होइन, तर त्यो मिस्टेक सुधारेर फेरि अगाडि चिनेर एक्सेप्ट गरेर अगाडि बढ्नु पनि त हो नि, जीवन भनेको त्यही हो भनेर आफूले आफूलाई त्यो गर्नु भन्ने छ होइन। ल यो दुईवटा भिडियो हेर्नुभयो भने चाहिँ नि अलमोस्ट डिटेल गाइड नै भयो के के गर्न सकिन्छ भने। यति गाह्रो छ यो जर्नी, सहिलो छैन, त्यति सजिलो छैन, तर गर्न नसकिने पनि होइन, धेरैले गरेका छन्, तर एक्लै गर्न सक्छु भनेर भन्दा पनि सहयोग लिनु होला तपाईँलाई माया गर्ने मान्छेहरूकोबाट। सबभन्दा सुरुमा त आफूले आफूलाई माया गर्नु पऱ्यो, आफूले आफूलाई माफी दिनु पऱ्यो, आफूले आफूलाई सद्भाव राख्नु, कम्प्यासन राख्नु पऱ्यो। यो चाहिँ त्यति गाह्रो छ, तर त्यति गाह्रो पनि छैन है त।